सात दिवसीय श्रीमद् देवी भागवत पुराण महायज्ञको भव्य समापनपछि प्रसिद्ध कथावाचिका माता राधिका दासीजीले लिइन् विदाई। अलिपुरद्वार जिल्लाको मादरीहाट खण्ड स्थित वीरपाडा बिरबिट्टीमा गत दिनाङ्क 10 दिसम्बरदेखि शुभारम्भ भएको श्रीमद् देवी भागवत पुराण महायज्ञको भव्य समापनपछि प्रमुख कथावाचिकाको रूपमा आमन्त्रित अन्तर्राष्ट्रिय तथा प्रसिद्ध कथावाचिका राधिका दासीजीले देवी भागवतको कथा सँगसँगै प्रेरणादायक विचारहरू, जीवन उत्प्रेरणात्मक प्रसङ्गहरू, भक्ति सङ्गीतहरू, प्रश्नोत्तरमाला आदि ज्ञान बाँटी भक्तजनलाई मन्त्रमुग्ध बनाएकी थिए। माता सँगसँगै निरन्तर रूपमा 7 दिनसम्म चलिरहने बिहान अनि बेलुकीको कथा वाचन, भक्ति सङ्गीत, झाँकी प्रदर्शनीलाई दर्शन गर्न विभिन्न ठाउँहरूबाट अधिक मात्रामा भक्तहरू आउने गर्यो। माता राधिका दासीले भण्डारापछि दिनहुँ भक्तजनलाई दर्शन साथै आशीर्वाद पनि दिइन्। उनले धर्मको पदमै रहिरहने भक्तजनलाई सन्देश दिइन् भने यस डुवर्सको वीरपाडामा भक्ति गर्नेहरूको भिड देखेर मन आनन्दित भएको पनि बताइन्। भारतको डुवर्स लगायत अन्य ठाउँहरूबाट पनि भक्तजनले सम्झिए फेरि पनि यस ठाउँमा आउने बारे सन्देश दिइन्।
हजुर, यहाँको अनुभव भनौँ भन्दाखेरि यहाँ अति नै राम्रो भयो। हामीले यो सोचेका पनि थिएनौँ कि माताजी जो राधिका दासी माताजी आएर हामीलाई यसरी देवी भागवतको कथा श्रवण गराउनुहुन्छ भन्ने। आज यस ठाउँमा माताको कथा स्वयं माताले द्वारा नै सुन्न पाउँदाखेरि हामीहरूलाई बहुतै खुसी लाग्यो है।
डुवर्स दर्शन हेरेर बस्नुहुने समस्त भक्त सज्जन वृन्दहरूलाई पनि जय माता दी। र यहाँको एकदमै दिव्य दिव्य प्रकारले भयो, गत वर्ष पनि भएको थियो, त्यसभन्दा अगाडि पनि भएको थियो, तर यसपालि चाहिँ अब प्रचार प्रसार पनि राम्रो गर्नुभएको थियो यहाँको कमिटीहरूले। त्यस कारणले गर्दा पनि होला भक्तहरूको पनि हजारौँ सङ्ख्यामा उपस्थित रहेर माताजीको मुखारबिन्दबाट अत्यन्त दिव्य कथा श्रवण गरी धेरै धेरै खुसी हुनुभएको छ र हामीलाई पनि धेरै खुसी लाग्यो। माताजीको सान्निध्यमा बसेर सात सात दिन माताजीको छेउमा बसेर कार्यक्रम गर्न पाइयो। हामीले सोचेको पनि थिएनौँ। धेरै माया गर्नुभयो बिरबिटीका भक्तजनहरूले हामीलाई। म त झन् एक साल पनि यहाँ छोडिएको छुइनँ र 5 वर्ष म मेरो अनुभवमा चाहिँ यसपालि अझै भव्य भएको थियो।
सबै कुरो अन्धकार जस्तो लागिरहेको छ। 7 दिनसम्म हामी सँगै एउटा परिवार जस्तो भएर यस्तो भव्य रूपमा हामीले यो कार्य गऱ्यौँ। हाम्रो बिरबिटी टोलले राम्रो अति नै उत्सवको साथमा माताको सम्मानको साथमा हामी सबैलाई सम्मान गरेर आफूले दुःख कष्ट गरेर भए पनि देवी भागवत महापुराण 7 दिवसीय एकदम नै राम्रोसँगले गरे। प्रेम भाव धेरै नै बढ्यो र अहिले माताजी विदाई भएर हामीहरूबाट जानु हुँदाखेरि एकदम नै दुःखदायक लागिरहेको छ। तर के गर्नु, भगवानको कृपा मिठो बाणी आएर सुनाइदिनु भयो। माताले माताकै कथा सुनाइदिनु भयो, हामी तृप्त भयौँ।
सबै समस्त भक्तजनहरूलाई मेरो तर्फबाट राधे राधे। र 7 दिनको आज देवी भागवत पुराण हामीले आजको दिन अन्तिम सबैलाई खुसी र सबै झुमेर नाचेर भजनमा नृत्य गरेर सबै खुसी भएर माताको दर्शन गर्नुभयो, माताको कथा सुन्नुभयो, भण्डारा खानुभयो। सबै खुसी, सबै वीरपाडावासी पुरा डुवर्सवासी नै सबै खुसी भए। र आजको जुन चाहिँ विदाई छ, विदाई पनि हामीले एकदम मजाले गऱ्यौँ। र तपाईँहरूलाई पनि आज सम्पूर्ण हाम्रो प्रधान टोल कमिटी पुराण कमिटीबाट तपाईँहरू पनि सबैलाई जय हो, राधे राधे।